मेरो दिलको पारा चाहिँ एउटा खाली नै छ भन्नुपर्छ होइन।
वाह, कुलब्वाईको लागि खाली हो कि
तिम्रो चाहिँ खाली छ कि छैन?
तिम्रो चाहिँ?
मेरो पनि खाली नै छ पाना त दिलको। अब
ठाउँ छ कि छैन एकअर्काको लागि?
मेरो दिलको पारा चाहिँ एउटा खाली नै छ भन्नुपर्छ होइन।
वाह, कुलब्वाईको लागि खाली हो कि
तिम्रो चाहिँ खाली छ कि छैन?
तिम्रो चाहिँ?
मेरो पनि खाली नै छ पाना त दिलको। अब दिलमा चाहिँ मायाको पार्ट पनि छ, छन त छ, तर मलाई चाहिँ अहिले चाहिँ अब यही चलचित्रकै माया लागिरहेको छ। चलचित्र छ मुटुमा, नेपाल छ मेरो देश छ एकदम है। दिल चाहिँ अहिले चारवटा पल हुन्छ अरे, त्यो दिलमा चारवटा भल्भ हुन्छ अरे, एउटामा चाहिँ त्यस्तो छ, अब त्यो दुई तिनवटा चाहिँ खाली छ अझै। Thank you. दिलमा अब यो भनौँ न चलचित्रकै विषयको कुरा लिएर भनौँ है, दिलमा त्यो मेरो कल्पना चाहिँ अब यो बेहुली फिल्ममा बेहुली जस्तो हुनुहुन्छ त्यस्तै कल्पना छ मेरो चाहिँ है, यो दिलमा चाहिँ त्यस्तै छ होइन। त्यस्तो प्रेसर त केही छैन, त्यस्तो प्रेसर त लिने मान्छे पनि होइन म। दिव्याजी हुनुहुन्छ हाम्रो, दिलीप सरलाई पनि अहिले सम्झिन चाहेँ है। दिव्याजी हुनुहुन्छ अहिले, दिलीप सरको पनि म एकदम उहाँको एकदम ठुलो फ्यान हो है, उहाँलाई एकदम हेर्ने, उहाँको पिक्चरहरू हेरेको मान्छे हो। एन्ड उहाँको छोरी मसँग यसरी नाचिराख्नु भएको छ यताउति गर्दा, त्यो त एकदम ठुलो कुरा हो मेरो लागि, एकदम गर्वको कुरा हो। एन्ड एकदम रमाइलो भयो काम गर्नमा, त्यस्तो प्रेसर भन्दा पनि उहाँ पनि एकदम बुझ्ने खालको हुनुहुन्छ। अनि त्यस्तै अब भनौँ न उहाँ माथिबाट नै संस्कार त्यस्तरी नै आएको हो जस्तो लाग्छ मलाई चाहिँ है। एन्ड त्यही हो, मलाई चाहिँ त्यस्तो प्रेसर भन्दा पनि उहाँसँग काम गर्दाखेरि चाहिँ सहज रमाइलो, एउटा फ्यामिली जस्तो, एउटा परिवार जस्तो फिल भयो। Thank you.
यो गीतको एक्सपिरियन्स एकदम रमाइलो थियो। अनेस्टली भन्नुपर्दा हामी चाहिँ यो गीतको अगाडि back to back night shoot गरिरहेको थियौँ होइन। So the whole team like हुन्छ नि, camera technicians, everybody, the whole crew, actors tired थियौँ। त्यही पनि we were like हामी चाहिँ यो अब राम्रो गरेरै गर्नुपर्छ भनेर त्यो हुन्छ नि एउटा मोटिभेसन लिएर हिँडेको थियौँ। So night to night back to back night shoot सक्यो। अनि भोलिपल्ट उहाँले भने जस्तो 2-3 घन्टा 3-4 घन्टा डान्स प्र्याक्टिस गरियो अनि भोलिपल्टदेखि सुट सुरु भएको थियो। So it was very challenging, तर I think अहिले सम्झिँदा चाहिँ it was worth it, किनकि ब्युटिफुल रिजल्ट आयो। म खास गरी धेरै हिल्स लाउने मान्छे होइन, म चाहिँ जगर्स स्निकर्स लाएर हिँड्ने मान्छे हो होइन। तर पारस अलि टल छ, so I have to wear heels होइन नाच्दाखेरि उसलाई म्याच गर्नुको लागि। So it was like I think त्यस्तो टल त थिएन, because नाच्नुपर्छ, यो लोकगीत हो, छमछम नाच्नुपर्छ भनेर मैले 2-3 इन्चको हिल्स चाहिँ लगाएको थिएँ। अनि अलिकति राति चाहिँ घर गएर कसले यसो खुट्टा मिच्दै हुन्थ्यो नि होइन, त्यस्तो चाहिँ हुन्थ्यो। सो म आफै गर्थेँ, तर yeah it was worth it. आज हाम्रो बेहुली चलचित्रको पहिलो सङलाई यसरी साथ दिन, सपोर्ट गर्न आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। एक्चुली म सुरुमा चाहिँ हजुरलाई सोध्न आँटेको थिएँ गीत कस्तो लाग्यो भनेर। ओके, असम। हजुरको अघिको रियाक्सन देखेर पनि गीत राम्रो छ जस्तो लाग्यो है मलाई। एक्चुली पारस र मैले पनि फर्स्ट टाइम हामीले अर्जुन सरको स्टुडियोमा गीत सुन्दा हामी यति एक्साइटेड भएको थियौँ, लाइक त्यो सुन्दा सुन्दा हामी त एकदम एकअर्कालाई हेरेर मक्ख परेर त्यहीँ नाच्न थाल्न आँटिसकेका थियौँ साँच्ची भन्नुपर्दा है। अनि I guess because हाम्रो पहिलो यसो लोक नेपाली सङमा गरेर पनि होला होइन, मलाई सधैँदेखि इच्छा थियो यसो नेपाली लोकमा यसै छमछम नाच्नको लागि। So thank you so much Arjun sir, यस्तो राम्रो सिर्जना गरिदिनु भएकोमा। अनि अफकोर्स हाम्रो Anshu Pant ma'am and Prashant sir, हजुरहरूले यस्तो यो राम्रो गीतमा अझै सुनमा सुगन्ध छरिदिनु भयो। So thank you so much. And obviously कता हुनुहुन्छ हाम्रो सियोन सर होइन, हजुरको यो भिजन यस्तो ब्युटिफुली यसरी स्क्रिनमा ल्याइदिनु भयो। So thank you so much for that. अब तिज पनि आउँदैछ होइन, अनि यो यसो नाच्ने गीत हो। सो I hope हाम्रो सबै नेपाली दिदीबहिनी दाजुभाइ एभ्रीबडी यो गीतलाई त्यसरी नै सेलिब्रेट गरिदिनु होला, रमाइलो मानिदिनु होला, नाचिदिनु होला, त्यही नै अपेक्षा राखेको छौँ।
लाइभ बस्न सजिलो।
अब पर्सनल्ली भन्नुपर्दा चाहिँ अब यो सिनेमा क्षेत्र, यो क्षेत्रमा चाहिँ अलिकति म लेट नै आएँ।
अलि लेट भन्दा पनि अब अलिकति उतातिर चाँडै भयो, टिकटक सिकटक यताउति चलाउने मैले चाँडै गरेँ। अनि यतातिर चाहिँ पछि त्यही हेरेर सरहरूले मलाई लिनुभयो होस्टेलमा। अब त्यो परिवार भनेको मेरो छुट्टै परिवार छ। टिकटकको जुन अडियन्स छ उहाँहरूको लागि अगाडि म केही सोचेर केही गरेर बोल्नु पर्दैन। उहाँहरूले मलाई जस्तो छ यो कुलब्वाई हो, यसले जे मतलब गरे जे गरे पनि ठिक छ यताउति खालको हुनुहुन्छ अडियन्स होइन। अनि त्यसपछि अब उहाँहरूसँग चाहिँ म धेरै खुल्छु जस्तो लाग्छ, अलिकति अगाडि धेरै नै के बोलेर सोचेर बोल्नुपर्ने यताउति गर्नुपर्ने जस्तो लाग्दैन। तर अब चलचित्र क्षेत्रमा आइसकेपछि मैले त्यही भिन्नता पाएँ कि भन्दाखेरि अब त्यहाँ अलिक केही नसोचेर यताउति गरेर बोल्थेँ यताउति गर्थेँ, तर यहाँ आइसकेपछि त मलाई यहाँ अब नेपालभरि अल नेपाल हेर्नुहुन्छ, यो अझै ठुलो ठाउँ रहेछ, अझै ठुलो प्लेटफर्म अलिकति रहेछ जस्तो लाग्यो। त्यसैले अलिक सोचेर बोल्छु यतातिर चाहिँ, अलिक सोचेर आफूलाई तयारी गरेर आफूलाई प्रिपेयर गरेर केही कुराहरू बोल्छु यहाँ हजुरहरूको अगाडि चाहिँ। अनि त्यही हो, मलाई चाहिँ त्यो चाहिँ अलिकति सजिलो लाग्छ, किनकि त्यो अब पहिलेदेखि नै गर्दै आएको, पहिलेदेखि नै गर्दै आएर त्यतातिर अलिकति कन्फिडेन्स अझै खतरा आउँछ मलाई होइन। यहाँ पनि नआउनु त होइन, यहाँ पनि आउनु त आउँछ, तर उतातिर चाहिँ म अझै खुल्छु राम्रोसँग। त्यसैले त्यो पक्ष चाहिँ मलाई एकदम सहज सजिलो लाग्छ। एन्ड यो क्षेत्र पनि नृत्य डान्स पनि अब म गर्दैछु, सिक्दैछु भनौँ न। अब सियोन दाई जस्तो कोरियोग्राफरहरू अझै उहाँ जस्तै अझै दिग्गज दिग्गज कोरियोग्राफरहरूसँग काम गर्न पाऊँ भन्ने लाग्छ मलाई चाहिँ। And thank you so much. म यो चलचित्र क्षेत्रमा ल्याउनु हुने मेरो शशाङ्क कडेल सरलाई एकदम धन्यवाद भन्न चाहन्छु। एन्ड होस्टेलबाट मलाई डेब्यू गराएर यहाँसम्म लिएर आउनुभयो। अहिले चाहिँ उता पनि मलाई त्यस्तै लाग्छ, यो पनि त्यस्तै लाग्छ। अब बिस्तारै बिस्तारै यतातिर पनि परिवार म बनाउँदैछु भनौँ न यहाँहरू सबजनालाई। होइन, सेटमा त नाचियो, प्र्याक्टिसहरू गरियो सँगै भनौँ न। अनि त्यही हो, उहाँ एकदमै हेल्पफुल पनि हुनुहुन्छ, एकदम अलि आफ्नो को एक्टरहरूलाई मतलब अलिकति ख्याल राख्ने खालको पनि हुनुहुन्छ। एन्ड हामी दुईजना मिलेर चाहिँ बरु पदम दाईलाई चाहिँ नचायौँ होला, बिचरा उसले पनि अलिकति नाच्नु अलिकति अप्ठ्यारो मान्ने।
I mean, अब इम्प्रुभमेन्ट, मेहनत सबै गरेर त I give him 10 out of 10. Good job.
वाह वाह।
एकदमै राम्रो प्रश्न गर्नुभयो है। अब त्यस्तो मान्छेहरू हुनुहुन्छ भनेर त्यस्तो ऊ चाहिँ छैन, म उहाँहरूबाट आशा चाहिँ भनौँ न गर्छु, किनकि अहिलेसम्म पनि मलाई होस्टेलमा त्यस्तो साथ दिएर मलाई यहाँसम्म पुऱ्याइदिनु भयो। जे पनि काम गरेको हुन्छु, जे पनि कुराहरू अगाडि बढेको हुन्छु, बेहुली गर्दाखेरि पनि म आफ्नो अडियन्सलाई सोधेर गरेको थिएँ, गर्दैछु है नयाँ फिल्म गरौँ कि नगरौँ भनेर भन्दाखेरि गरौँ भनेर कुराकानी आएको थियो। अनि अब चाहिँ मुभी राम्रो हुनु पऱ्यो होइन, फिल्म राम्रो हुनु पऱ्यो, फिल्मको यो स्टोरी राम्रो हुनु पऱ्यो। अवश्य मलाई टिकटकको अडियन्सले मात्र किन, नेपालभरको अडियन्सले साथ दिनुहुन्छ नि होइन त।
हो, दिइराख्नु भएको छ, टिकटकबाट पनि दिइराख्नु भएको छ।
अनि त्यही हो, उहाँको त्यताको अडियन्सले चाहिँ मलाई गर्नुहुन्छ, केही हदसम्म गर्नुहुन्छ होला। अनि यहाँहरू आउनुभएको छ, यसरी देखाइदिइराख्नु भएको छ देशभरको अडियन्स सामु।
कति घोटेको बहिनी?
आशा छ सबै अडियन्सले मलाई उता टिकटक मात्रै होइन, म त उता सोसियल मिडियाको प्लेटफर्म यताउति मात्रै होइन, मलाई सबै अडियन्सले हेर्नुहुनेछ, सबैजना आउनुहुन्छ, देशमा विदेशमा हुने सम्पूर्ण अडियन्सलाई भदौ 26 गते आउँदैछौँ हामीहरू हजुरको नजदिकी सिनेमाघरमा। अब कुरा गर्ने भने त्यो मेरो छुट्टै लाइफ हो, त्यहाँ म कुलब्वाई हो, यहाँ अहिले पारसबम ठकुरी भनेर आइरहेको छु हजुरहरूसँग होइन। अनि उता बसेर प्रमोसन यताउति भन्नुभएको छ। अनि हाम्रो केही कन्टेन्टै झरेको थिएन, हाम्रो टिमले जुन ह्यान्डल गरिराख्नु भएको छ, हाम्रो सोसियल मिडिया कोअर्डिनेटर सर हुनुहुन्छ, मिडिया कोअर्डिनेटरको सरले जे भन्नुहुन्छ त्यही तरिकाले नै चल्ने हो हामीहरू है। अनि आगामी दिनहरूमा आउँदैछ, आगामी दिनहरूमा धेरै कुराहरू बाँकी छ, धेरै कुराहरू हुन बाँकी छ। अब योभन्दा अगाडि नैदेखि प्रमोसन गरेको भए त्यहाँसम्म पुग्दाखेरि अलिकति बासी पो हुन्छ कि भन्ने डर पनि थियो। अनि अब भनौँ न आज यो गीत लन्च भएको छ, त्योभन्दा अगाडिपट्टि पोस्टर हाल्दाखेरि पोस्टरको पनि राम्रै बज गएको छ। एन्ड आशा छ यो गीतको पनि त्यस्तै हुनेछ। र आउँदा जति पनि कन्टेन्टहरू छन् त्यसलाई पनि म अवश्य गर्छु, किन नगर्ने। आफ्नो चलचित्रलाई त म माया गर्ने मान्छे हो, आफ्नो चलचित्रको लागि म कति खटेको थिएँ भन्ने हजुरलाई होस्टेल 3बाट पनि देख्न सक्नुहुन्छ है। दिनरात नभनिकन म चारैतिर हलहरूमा पनि गइरहेको थिएँ, यताउति गरिरहेको थिएँ। त्योभन्दा पनि दोब्बर गर्नेछु, त्योभन्दा पनि अझै दामी गर्नेछु। यदि अडियन्सले साथ दिनुभयो, अझै मुभी धेरै लङ रन गयो भने म त्योभन्दा पनि दोब्बर लाग्नेछु यो प्रमोसनमा। अनि thank you एकदम है, चिन्ता व्यक्त गर्नुभयो हजुरले हाम्रो मुभीको लागि। यस्तै सबैजना अडियन्सहरूले, उहाँ जस्तै सबैजना अडियन्सहरूले यसरी नै चिन्ता व्यक्त गरेर आउनु होला भदौ 26 गते हाम्रो बेहुली चलचित्र हेर्नको लागि। Thank you so much. म पारसबम ठकुरी यता सिनेमा क्षेत्रमा पारसबम ठकुरी भनेर चिनाउनु भयो, सबैजनाको अगाडि म चिनिएँ। म नत्र मलाई पहिलेदेखि जसले भेट्यो भने बच्चादेखि बुढो सबैजनाले ए कुल भाइ यताउति भन्नुहुन्थ्यो। अनि अब त्यो एक हुनको लागि त्यस्तै खालको एउटा कुनै एउटा स्क्रिप्ट आयो भने एक हुन सक्छु होला म, त्यस्तै खालको केही रोल गर्न पाएँ भने एक हुन सक्छु होला।
किन तपाईँ के खोज्दै हुनुहुन्छ?
अब म भने नि, म मेरो त्यो उतापट्टिको अडियन्ससँग अलिकति त्यस्तै तरिकाले खोल्छु, त्यही तरिकाको हुन्छ मेरो। अब यतातिर अलिकति भलाद्मी अलिकति यस्तो अलिक भएर आउनुपर्छ होइन, अनि त्यही नै फरक हो भनौँ न। ए thank you so much, thank you, thank you.
उहाँ चाहिँ कतातिरको
Happy birthday है तिमीलाई, ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे। उसको बर्थडे थियो अस्ति, अनि अस्ति मसँग सोध्नु आएको थियो कि भाइ हो म, ल ल ल, कस्तो माया लाग्यो नि।
उहाँ चाहिँ कतातिरको अडियन्स हो?
हजुर, उहाँ त टिकटकमा पनि हुनुहुन्छ, यता सिनेमा क्षेत्रहरूमा पनि हुनुहुन्छ उहाँ यताउति। अनि उहाँ चाहिँ मलाई अस्ति लाइभ बसिरहेको बेला आउनुभयो।
त्यो टिकटकै दर्शक त फिल्म हेर्न आउने होला नि होइन? तपाईँ अर्को दर्शक अर्को दर्शक भनिरहनु भएको छ, तिनै दर्शक त फिल्म हेर्न आउँछ।
हजुर हजुर,
टिकटकमा यत्रो फिल्मको प्रमोसन हुन्छ, दर्शक त तिनै होला नि।
दर्शक तिनै भन्दा पनि सर छुट्टै छुट्टै टिकटक मात्रै चलाउने नचलाउने पनि अडियन्सहरू हुनुहुन्छ। भनौँ न अब बुढो बाजेहरू, आमाहरू सबैजनाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि आउनु पऱ्यो, उहाँहरूलाई पनि लिएर आउनु पऱ्यो, फ्यामिली सबैजना मिलेर हेर्नु पऱ्यो भन्नु खोजेको मैले चाहिँ त्यही हो। हजुर, मैले अब सबैजनाले चलाउनु हुँदैन, सबैजनाको हातमा मतलब बुढो मान्छेहरू सबैजनाले मोबाइल चलाउनु जान्नु हुँदैन होला, यताउति हुँदैन। चलाउने मान्छेको सामु पनि त म पुग्दिनँ होला कसैको एकाउन्टमा, कसैको म टिकटक चलाउँछु, नेपाली टिकटकभरिमै कुलब्वाई मात्रै छ भन्ने पनि त छैन होइन र। अनि मलाई नदेख्नु हुने, मलाई नचिन्नु हुने उताको छेउको मान्छेहरू पनि उहाँहरू पनि आउनु होला भन्ने त्यही आशा छ।
शशाङ्कजी, तपाईँले सुटिङमा कुलब्वाई र पारसबम ठकुरीलाई भिन्नता पाउनुभयो?
गाह्रो।
सुट सुरु हुनुभन्दा अगाडि चाहिँ कुलब्वाई हो, अब टेकको बेलामा चाहिँ ऊ पारसबम ठकुरी हो, यसरी चाहिँ बुझौँ है।
के भिन्नता हुन्छ त्यो टेक सुरुभन्दा अगाडि र टेक सकेपछि?
भिन्न त छैन, सुटको बेलामा ऊ एज अ क्यारेक्टरमा छिरिरहेको हुन्छ, त्योभन्दा बाहिर ऊ एज अ कुलब्वाई होइन, हाम्रो दाजुभाइ एउटा बन्डिङ एउटा छुट्टै छ। अब उसमा भइरहँदाखेरि चाहिँ अब फिल्मको बेलामा ऊ अर्कै फेरि अर्कै मोडमा हुन्छ, भनेको क्यारेक्टरमै बसिरहेको हुन्छ होइन, त्यही नै हो।
त्यस्तो अब त्यो गीतको एउटा स्टोरी, एउटा गीतको एउटा फ्रेम हो त्यो चाहिँ है। अनि अब कतिको तनाव छ, कतिको स्ट्रेस छ, कतिको के हुन्छ, तलमाथि के हुन्छ भनेर हेर्नको लागि चाहिँ भदौ 26 गते बेहुली हेर्न आउनु होला। अहिले त्यो खोल्यो भने चाहिँ अलिक मजा पनि नआउला। मेरो त्यस्तो चान्स चाहिँ पाएको छैन मैले। मेरो होइन, मेरो प्रेमिका त्यस्तो चाहिँ छैन। मेरो प्रेमिका चाहिँ अब फिल्मको बेहुलीको मतलब बेहुलीको बेहुली नै हुनुहुन्छ। अनि यस्तो राम्रो सृजना गरेर यस्तो राम्रो गीत, यस्तो सङ्गीतमा एउटा चलचित्रको एउटा सङ्गीत, यस्तो मिठो सङ्गीतमा यसरी नृत्य गर्न पाएँ, त्यसको लागि भनौँ न एकदम आभारी छु। अनि साथमा सियोन दाईलाई पनि एकदम धन्यवाद भन्न चाहन्छु। सियोन दाईले भनौँ न आज यो भित्रको कुरा हो, यो कुराहरू चाहिँ होइन, अब एक दिनमा सिकेको कोरियोग्राफी हो, एक दिनमा गरेको डान्स हो, एक दिनमा गरेर आज सिकेर आज बेलुका सिकेर 4 घन्टा प्र्याक्टिस गरेर भोलिपल्ट गरेको डान्स हो यो है। अब यो कुराहरू पनि अब त्यो चाहिँ सबै श्रेय जान्छ। अब हामीले मेहनत त गरियो तर सबै श्रेय जान्छ जुन यो स्टेप चुज गर्ने, जुन यो डान्सको जुन यो तरिकाहरू चुज गर्ने हाम्रो सियोन दाईले यति सहज बनाइदिनु भयो कि एकछिनमा त्यति बेला सिकेर भोलिपल्ट सुट गरेर अनि भनौँ न यो गाना यो गीतलाई सफल बनाइयो। अब भनौँ न अब आज पोस्ट भएको छ, आज रिलिज भएको छ यो गीत। सम्पूर्ण मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण मेरो प्यारे अडियन्स लगायत सबैजना जसले बेहुलीको पर्खाइमा हुनुहुन्छ, यहाँहरूले यो सङ्गीतलाई एकदम मन पराएर एकदम टिकटकमा देखि लिएर चारैतिर फेसबुकदेखि लिएर जति पनि सामाजिक सञ्जाल छ त्यता सेयर गरिदिनु हुनेछ। साथै भनौँ न यो आउँदो चाडपर्वहरूमा पनि यसमा समसम्ती नाच्नुहुन्छ भन्ने चाहिँ एकदम आशा छ। And thank you so much यहाँ हाम्रो पत्रकार साथीहरू सम्पूर्णलाई कि यो कुराहरू यस्तो खिचेर हजुरहरू अगाडिपट्टि हामीलाई देखाइराख्नु भएको छ। एन्ड धन्यवाद।